धन्यवाद।
त्यसरी तपाईँहरूको पार्टीको कार्य सम्पादनको बैठक चलिरहेको छ अहिले, के अरे केन्द्रीय कार्य समितिको के छ, के के कुराहरूलाई प्राथमिकता दिनुभएको छ, के के मुद्दाहरू उठाउँदै हुनुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठक हिजो 11 गतेबाट सुरु भएको अहिले चलिराखेको छ। मलाई लाग्छ यो केन्द्रीय कार्य समिति बैठक भनेको पार्टीको सबैभन्दा महत्त्वपूर्ण बैठक र हाई क्याबिनेटको बैठक हो र यसमा मलाई लाग्छ पछिल्लो देशको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा र पार्टीलाई आगामी दिनमा र जुन किसिमले हामीले भनेका छौँ व्यवस्था र अवस्था दुइटै बदल्ने कुराहरू गरिराखेका छौँ र यो विषयमा चाहिँ अझ बृहत छलफल हुन्छ र देशका विभिन्न भूभाग, वर्ग, क्षेत्रका विकास निर्माण र उनीहरूका चाहिँ अधिकार स्थापित गर्नका निमित्त पनि जनता केन्द्रित अथवा राष्ट्र केन्द्रित रहेर यो बैठकले निर्णय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र मलाई लाग्छ जहाँसम्म चाहिँ राष्ट्रिय प्रजातन्त्रको यो बैठक निकै डेमोक्रेटिक तरिकाले अगाडि बढिराखेको छ, यसले आगामी दिनका चाहिँ कार्ययोजना पनि यो पार्टीले ल्याउँछ जस्तो मलाई लाग्छ यो बैठकले।
त्यसरी पछिल्लो समयमा जसरी अहिले सरकारप्रति एक किसिमको आलोचना बढ्दै गएको छ, त्यसै गरी गणतन्त्र व्यवस्थामाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्, यो सन्दर्भमा राप्रपा किन सुत्या, तपाईँहरूको जस्तो युवाहरू किन सुत्नु भएको?
अवश्य पनि हामी कुनै दल विपक्ष मात्रै होइन, यो व्यवस्थाकै विपक्ष हो। यो व्यवस्थाबाट कुनै देशको समृद्धि, देशको आर्थिक उन्नति हुँदैन, यो देशबाट मुलुक बन्दैन, यो व्यवस्थाबाट कुनै पनि वर्गका चाहिँ आधारभूत आवश्यकता र चाहिँ त्यो परिपूर्ति हुँदैनन् भन्ने हामीलाई विश्वस्त छौँ। हामी कुनै एउटा दलसँग मात्रै प्रतिपक्ष त होइनौँ, यो व्यवस्थासँग प्रतिपक्ष हौँ, तर यो सरकारकोबाट पनि प्रतिपक्ष हौँ। तर जुन प्रकारको तपाईँले चाहिँ भन्नुभयो हो, केही समय यता हामीले अझ सरकारका विभिन्न भ्रष्टाचारका मुद्दाहरू बढिराखेका छन्, राष्ट्रियता सम्बन्धमा अझ कमजोर भइराखेको अवस्थामा छ, विदेशी शक्तिहरू अझ हस्तक्षेप गरिराखेको अवस्था छ र यहाँको सरकार कसले बनाउने, कसले निर्माण गर्ने, कसले ढाल्ने भन्ने कुरा विदेशका एउटा सामान्य चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अब राजदूतले चाहिँ घुमाइरहने अवस्था भइरहँदाखेरि यो बिचमा पनि हामीले यो राष्ट्रलाई जोगाउन, नेपालको राष्ट्रिय राजनीतिलाई एउटा स्थायित्व दिनका निमित्त राप्रपाले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेलिराखेको अवस्था बन्छ। हामीले लाग्छ अब ढिलो नगरी हामीले सडकबाटै मैले एउटा कुरा भन्ने गर्छु, यो विगतमा 2052 साल यतापट्टि जुन माओवादीले हिंसात्मक जनआन्दोलन सुरु गरेको थियो, त्यो आन्दोलनमा कुनै त्यतिखेर माओवादी ठुलो सङ्गठन भएर अथवा माओवादी कुनै चाहिँ विशाल भएर चाहिँ त्यो आन्दोलन सुरु गरिराखेको थिएन। त्यो आन्दोलनको परिणाम र त्यो आन्दोलनको चाहिँ उद्देश्य र लक्ष्य के थियो त्यो अहिले काहीँ भएन होला। त्यो उहाँहरूले व्यक्ति स्वार्थभन्दा त्यो आन्दोलनको उद्देश्य देखिएन। तर जुन किसिमको आन्दोलनबाट मात्रै परिवर्तन गर्न सकिन्छ र आन्दोलनले राष्ट्रका लागि नीति सिद्धान्त विचारका लागि आन्दोलन गर्ने हो भने त्यो देश पनि बन्छ, पार्टी पनि बन्छ भन्ने विश्वस्त छौँ। त्यसका निमित्त पार्टी ठुलो सङ्गठन बलियो भएर आन्दोलन सुरु गर्ने होइन, आन्दोलन सङ्गठन र पार्टी ठुलो बनाउनलाई त्यो चाहिँ के अरे आन्दोलन सुरु गर्ने भन्ने पक्षमा।
राप्रपाका युवा नेताहरू, राप्रपाका युवा सङ्गठनका कार्यकर्ताहरू आन्दोलन गर्न डराउँछन् भन्ने कुरा छ क्या बाहिर?
अब यो आन्दोलन तपाईँले देखिरहनु भएको छ, तपाईँ मिडियाकर्मी हो, सञ्चारकर्मी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा हिन्दू राष्ट्र, राज संस्था अथवा सङ्घीयता खारेजका विषयमा होइन, धर्मनिरपेक्षताका विषयमा लगायतका केही विषयमा तपाईँहरूले आन्दोलन गर्दै गर्दा तपाईँले धेरै आन्दोलनमा तपाईँ पनि अग्रपन्थीमा मिडियाले खिचिरहनु भएको थियो होला। मै कतिपटक चाहिँ सडकमा पुलिसको लाठीचार्ज खाएको छु, कतिपटक हस्पिटलाइज भएको छु, कतिपटक चाहिँ थुप्रै चाहिँ भनौँ न विभिन्न ठाउँमा चाहिँ आन्दोलन गर्दाखेरि अग्रपन्थीमै रहेर चाहिँ हामीले काम गरेको अवस्था, हामी डराउने अवस्था छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठन तपाईँले अझ मूलत व्यक्तिगत हिसाबमा भन्ने हो भने जुन किसिमले हिँड्नु पर्थ्यो, हामीले त्यो आन्दोलन सङ्गठन लिनु पर्थ्यो, त्यो भइराखेको अवस्था छैन। अबका दिनहरूमा यसलाई निकै सुधारात्मक गरेर अगाडि बढेर हामी आन्दोलनभन्दा अर्को कुनै हिसाबमा हामी जान सक्दैनौँ, त्यो मात्रै अन्तिम विकल्प भन्ने मेरो लक्ष्य र त्यो युवा सङ्गठनले आफ्नो अभिभार अगाडि बढेर आन्दोलन चाहिँ गर्छ।
तर उचित समयमा नागरिकप्रतिको भूमिकाको उत्तरदायित्वसँगै राष्ट्रियताका हिसाबमा राप्रपाले चाहिँ ठिक समयमा ठिक निर्णय किन गर्न सक्दैन?
राष्ट्रियताको विषयमा, देशका विषयमा, जनताका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक बेला निर्णय उपयुक्त गरेको छ। मूलत पार्टीले आन्दोलनको प्रक्रिया सुरु गरेर हामीले चाहिँ सडकमा अस्ति तपाईँले भर्खरै देख्नुभयो आन्दोलनहरू भइराखेको अवस्था छ। यो राष्ट्रियताका लागि नै हो, यो देश र जनताका लागि नै हो र यो देश र जनता बनोस् भन्नका लागि राप्रपाले आन्दोलन सुरु गरेको हो र त्यसका निमित्त अझ केही हामी सुधारोन्मुख गरेर अगाडि बढ्नुपर्ने त केही कुराहरू छँदै पनि छन्।
सरकारको काम कारबाहीलाई यहाँले कसरी हेर्नुभएको छ? दुई तिहाई सरकार।
अब यो सरकार त अहिले तपाईँको चाहिँ गणतन्त्र आएको र यो सरकार पटक पटक केपीको ठाउँमा शेरबहादुर, शेरबहादुरको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा चाहिँ कुनै माधव कुमार नेपाल होइन जस्ता व्यक्ति आएर र यो व्यक्ति आएर यो देशमा चाहिँ परिवर्तन हुँदैन, यो देशमा विकास हुँदैन, यो देशमा भ्रष्टाचार शून्य हुँदैन, देशमा सुशासनको व्यवस्था हुँदैन भन्ने हाम्रो पूर्ण चाहिँ विश्वास छ। र यो व्यक्ति परिवर्तन होइन, यो सरकारले जो नेतृत्व गर्छ सबै भ्रष्टहरू, जो नेतृत्व गरेर यो सरकारै भ्रष्ट छ। यो भ्रष्ट सरकारले जनताका आमूल परिवर्तनका लागि चाहिँ जनताका चाहिँ हक र हितका लागि काम गर्दैन। विशेष गरी तपाईँलाई म भन्न चाहन्छु, म कालीकोटको मान्छे, अझ जस्तो यहाँ काठमाडौँमा सरकार चलाइराखेका, प्रदेशमा सरकार चलाइराखेका अथवा विभिन्न तहमा सरकार नेतृत्व गरिराखेका कुनै पनि दलका चाहिँ नेता मन्त्रीहरूले तपाईँको चाहिँ गाउँघरमा जुन भोट हालिराखेका जनताहरू, तिनीहरूलाई भोट हाल्ने, भोट हालेर मन्त्रीसम्म पठाउने जुन जनता छन्, जसका छोराछोरी छन्, आज पढ्न पाएका छैनन्, शिक्षा राम्रो छैन, जहाँ स्वास्थ्य फेरि पाइरहेका छैनन्, म त के चाहन्छु भने मैले लगाएको कोट छ नि, मेरो एउटा साधारण एउटा चाहिँ दलितको छोराछोरीले लाउन पाओस् भन्ने म त्यो चाहना बोकेर हिँड्ने मान्छे हो। त्यस कारणले यो सरकारमा बसेका कुनै पनि राजनीतिक दलहरू जो छन् अहिले आफ्नो आर्थिक स्थिति बलियो बनाउने, आफ्ना वरिपरिका मान्छेलाई चाहिँ परिपक्व बनाउने बाहेक देशका विषयमा, गरिबका विषयमा, युवाका विषयमा, दलितका विषयमा केही पनि यिनीहरूले काम गर्दैन। यो सरकार पूर्ण रूपमा असफल भएको छ, यो व्यवस्था असफल, यो व्यवस्थामा कोही व्यक्ति परिवर्तन भएर सम्भव छैन।
यो भनिरहँदाखेरि तपाईँहरूको जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यसै गरी राष्ट्रपतिको राजाको ठाउँमा राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने जुन मुद्दा छ, त्यो मुद्दा पछिल्लो समयमा ओझेलमा पर्दै रहँदाखेरि जसरी अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष देश दौडामा हुनुहुन्छ, सँगै उहाँले अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई ल्याउनुपर्छ भन्ने कुरा चर्चाको विषय बनेको छ। त्यसै गरी भीम रावल पनि आफ्नो पूर्वदेखि पश्चिम पुगिसक्नु भएको छ, मातृभूमि जागरण अभियान थाल्नु भएको छ। यो क्रममा राप्रपाको जति सक्रियता हुनुपर्ने थियो त्यो देखिएन। यो दुईटा उदाउँदा अबका धारहरूले र यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसँगै राजाको मुद्दा ओझेलमा पर्छ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यकारी प्रधानमन्त्री जनताबाट स्वतः निर्वाचित प्रधानमन्त्री भनेर उठाएको छ। यो मुद्दा उठाउने पहिलो पार्टी राप्रपा नै हो, होइन? राप्रपा नै जो अहिले बोकिराखेका दलहरू, अरू दलले पनि कुराहरू समेटेर अरू गइराखेका छन्, यो राप्रपाकै लिगेसीलाई लिएर अगाडि बढिरहेको अवस्था हो। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदबाट होइन, देशका आम जनता, मेचीदेखि महाकाली आम नेपाली नागरिकले मतदाताहरूले मतदान गरेर चाहिँ प्रधानमन्त्री बन्न पाउनुपर्छ, कार्यकारी स्वतः जनताको निर्वाचित प्रधानमन्त्री बन्न पाउनुपर्छ, त्यो स्थायी हुन्छ भनेर भनेको, त्यसले देश विकास गर्छ भनेको छ। तर जुन प्रकारले हाम्रो मुद्दाका विषयमा अहिले जुन माहौल बने, तपाईँले सोधेको जुन प्रश्न छ यो विषयमा दुईवटा कुरा हुन्छ कि त सरकारले जसले नेतृत्व गरिराखेको छ, जसले राज्य सञ्चालन गरिराखेको छ, यो जुन कुरामा कि जनमत सङ्ग्रह उसले गराइदिनु पर्यो। हामीले माग गरिराखेका छौँ, तपाईँको विचार जनताले के चाहेका छन् त जनमत सङ्ग्रह गरौँ न भनेका छौँ हामीले। हो, त्यसकारण अझै पनि यो व्यवस्थाका निमित्त हेर्नुहोस्, यो व्यवस्था ठिक कि अर्को व्यवस्था ठिक, अथवा कार्यकारी प्रधानमन्त्री ठिक कि या अहिलेकै चाहिँ संसदबाट आएको प्रधानमन्त्री ठिक, अथवा राष्ट्रपति ठिक कि राष्ट्रपति ठाउँमा अभिभावकीय राष्ट्र संस्था ठिक, र यो विषयमा चाहिँ जनमत सङ्ग्रह गरियोस् न त। गर्ने सरकारको हिम्मत छ, यी गणतन्त्रवादीहरूको हिम्मत छ, यी भ्रष्ट नेताहरूको हिम्मत छ, छैन नि। हो, त्यस कारणले
आन्दोलन गर्ने र त्यो मुद्दा स्थापित गर्ने तपाईँहरूको पनि त हिम्मत भएन नि।
अनि त्यो त स्वाभाविक कुरा हो। हामी आन्दोलनको पक्षमा छौँ, अहिले पनि हामी आन्दोलनबाट अर्को कुनै विकल्प छैन भनेका छौँ। किनभने अहिले नेपाली काङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर सरकार बनाइरहँदाखेरि त संसदमा संविधान संशोधन गर्न सकेको अवस्था छैन भने हामीले चाहिँ मलाई लाग्छ हामीले अझ जनताको जनमत ल्याएर त्यो संसदमा दुई तिहाई ल्याएर चाहिँ के अरे यो संशोधन व्यवस्था नै चाहिँ परिवर्तन गर्ने होइन, हामीले जे बोकेको त्यो मुद्दा परिवर्तन गर्ने अझ टाइम लाग्ला। हामीले आन्दोलन गऱ्यौँ भने यो एक हप्ता पनि टिक्दैन, यो व्यवस्था एक हप्ता टिक्दैन।
के आधारमा बोल्दै
हामीसँग आम नेपाली नागरिकहरू आन्दोलनको पक्षमा छन्, सरकारका भ्रष्ट सरकारबाट जनताहरू दिक्क भएका छन्, आम राजनीतिक दलहरूबाट जनताहरू दिक्क भएका छन्, होइन? राष्ट्रपति कुनै चाहिँ एउटा व्यक्ति पार्टी समूहबाट चाहिँ राष्ट्रको प्रमुख भएर चाहिँ काम गर्न सकिराखेको अवस्था छैन। चाहिँ प्रदेश सरकारहरू पुरै भ्रष्ट कार्यकर्ता संरक्षण गर्ने बनिराखेका छन्। तल तहमा स्थानीय तहमा पुरै अझ भन्ने हो भने स्थानीय तह जनताको सरकार हो, त्यहाँ पनि पुरै भ्रमलुट भइराखेको अवस्था छ। र यो अवस्थामा राष्ट्रियता कमजोर भएको छ, देशलाई चाहिँ विदेशी शक्तिहरूले चलाइराखेको अवस्थामा यो आम जनताहरू आन्दोलनको पक्षमा छ। यसको नेतृत्व राप्रपाले गर्छ। अहिले पनि तपाईँले चिया पसलमा, अहिले पनि तपाईँ कुनै चाहिँ चौतारामा जानुहोस् न, बहस गर्नुहोस्, सुन्नुहोस्, चिया पसलमा सामान्य नागरिकले भन्न सक्छ। आज तपाईँले एउटा म साग बेचेर चाहिँ आफ्नो छोराछोरी पाल्छु भनेर त्यो अवस्था आज चाहिँ यो नेपालमा चाहिँ यो व्यवस्थालाई यो गणतन्त्र व्यवस्थामा त्यो व्यवस्था छैन। त्यसकारण यी सबै नागरिकहरू अहिले आन्दोलनको पक्षमा छन्। यसको नेतृत्व राप्रपाले गर्छ। तपाईँ यो हामी आम यो राजावादी, हिन्दूवादी, यो चाहिँ भ्रष्टाचार व्यवस्थालाई अन्त्य गर्न खोज्ने सबै विचारदी संस्था, पार्टी सबैलाई एकबद्धता, मोर्चाबन्दी अथवा एकता नहोला, मोर्चाबन्दी गरेर यो व्यवस्थालाई अन्त्य गर्नका लागि मिति एक हप्ता मैले धेरै बढी भने तिन दिनभित्र यो चाहिँ व्यवस्था पल्टिन्छ। यो राज्यको संयन्त्र कति कमजोर छ तपाईँले देख्नुभयो। अस्ति भर्खरै दुर्गा प्रसाईको चाहिँ 30-40 हजार मान्छे त्यहाँ निश्चितै गर्दाखेरि तपाईँले त्यो सिंहदरबारसम्म त्यो यदि आइदिएको भए के हुन्थ्यो होला, होइन? त्यस कारणले त्योलाई नै व्यवस्थापन गर्ने, त्यो शक्तिलाई पनि, त्यो जनताको भेललाई पनि व्यवस्थापन गर्न सक्ने एउटा पार्टी आधार शक्ति चाहिएकोले यसको नेतृत्व राप्रपाले गर्छ र व्यवस्था पल्टिन्छ, आन्दोलन गर्छ।